छोड्दे, नखाए छोड्दे।
बेकारमा आएछु, बुवाले त मलाई एक्लै नआएछ भनी बक्सेको थियो।
खाइबक्स्योस् न हजुर, खाइबक्स्योस्, खाइबक्सेन भने मरिबक्सन्छ।
मलाई किन ल्यायो?
कति हतार भएको। ओए, यसको बाबा फोन ला त।
के आइलाग्यो यो?
हेलो,
साँझको प्रसारणमा यहाँलाई हार्दिक स्वागत छ। आज बिहान अपहरित महिला सुरक्षित रहेको तथा अपहरणकारीहरूले रु 50 लाख मागेको जानकारी प्राप्त भएको छ। रकम बुझाउने स्थान र समयको जानकारीको लागि भोलि बिहानको समाचार बुलेटिन पर्खनुहोला।
ल, कारण थाहा भयो होइन?
ए, अब त्यो मोबाइल अफ गर्नुपर्छ।
अब त चाउचाउ खाऊ।
खान्न म।
चाउचाउ हुत्याउँछ। ए, 50 लाखमा 10 रुपियाँ त्यो चाउचाउको नि झोल।
ठाउँको ठाउँ नथिच्न, मैले मात्र कबड्डी खेलेर भयो, मेरो बच्चाले चाहिँ खेल्नु पर्ने।
यो नेत्र, नेत्र प्रसाद, नाम नेत्र भएर के गर्नु, बिचराको आँखै कमजोर छ। आँखा मात्र होइन, यसको त भाग्य पनि कमजोर छ। बिहे गर्न 68 वटी केटी हेरिसक्यो, तर कसैले यसलाई फर्केर पनि हेरेनन्, किनभने यो केटी हेर्न जाँदाखेरि इन्टरभ्यू धेरै लिन्छ।
अनि के तिम्रो नाउँ के पर्यो रे?
वसुन्धरा।
ए, भनेपछि त पानीको त दुखै नहुने भयो। अनि तिमीलाई सबै आउँछ हो?
आउँछ, भात पकाउन आउँछ, लुगा धुन आउँछ, मलाई सबै काम गर्न आउँछ।
त्यो त मेरो बाउलाई नै आउँछ नि, किन बिहे गर्नु पर्यो? वसुन्धरा, एकपटक मै खाइदेऊ न।
नै, बिहेपछि।
गाडी किन्न जाँदा त एकपटक सिधै हाँक्न दिन्छ अरे, प्लिज खाइदेऊ न च्वाप्प। यो त 3 रेक्टरको भयो, थाहै भएन। अहिले चाहिँ 4 रेक्टर जस्तो छ, झड्के आएन। 8 रेक्टरको भुइँचालो गयो।
नेत्रे मरिस होइन, थुक्क लोधर।
तँलाई 12 मासे हिम्मत भए आएर खेले भइहाल्यो।
आफ्नो त जिउभरि हड्डी हड्डी, के खेल्नु कबड्डी?
कारण हड्डी होइन, हब्बी हो। जुवा तास यसको हबी। स्कुलमा मास्टरले 10 र 1 जोड्दा कति हुन्छ भनेर सोद्धाखेरि गुलाम हुन्छ भनेर धेरै पटक पिटाइ पनि खायो। जवान छ तर नाम माग्ने बुढो। यसलाई छैन कुनै तरुनीमा आश, कारण उही दिनरात जुवा तास।
ए माग्ने, गतिले माछा पऱ्यो कि क्या हो?
ए माग्ने, तमरो यहाँ तास खेलेर बसिराख, उता तेरो।
उता के?
घर जान अनि थाहा पाउँछस्।
यहीँ भन न बुढा।
तेरो ताल यही हो। भयभरको कपडा गर गहना सब बोकेर हिँडी कोसी त।
को हिँडी?
को हुनु नि तेरी स्वास्नी।
त्यसका बाजे यता एकैचोटि तिनटी आएछन्, त्यो एउटी गइन् जास्।
बिर्खे, बिर्ख बहादुर परियार असाध्यै मेहनती छ, मेहनत गरिरहन्छ। एसएलसीमा दुई दुईपल्ट मेहनत गरिसक्यो तर पार लागेन। भाग्य चाहिँ यसको गजब छ है, यसलाई जिन्दगीमा केही न केही आइपरिरहन्छ।
नाप्न आएको।
नाप न त, कहाँ नाप्छौ? यहाँ नाप्छौ कि यहाँ नाप्छौ कि यहाँ नाप्छौ?
नाच्ने भने होइन, नाप्ने भने।
नापौ न त। के छ मेरो पुड्के राजा?
म पनि राजा। अहिले फेरि बाले दलितसँग लाग्यो भनेर बजाउला नि बाजा।
को डराउँछ मेरो पुड्के राजा? यसपालि पनि एसएलसी फेल भयो हैन?
हो।
अनि जाँच यता दिन्छौ, उता पास कसरी हुन्छौ त?
अब यता चाहिँ पास हुन्छु होइन त?
कुन्ने?
ए बिर्खे पर्खी, कहाँबाट आइस यताबाट?
हजुरको छोरीको लुगा नापेर आएको।
नापेर? अनि यो पसिना के हो? लुगा नापेर आएको कि आगो तापेर आएको?
अनि पुष्पाजीले माथि चढ भन्नुभयो
पुष्पाजीले के के रे, के भनिस्?
रुख माथि चढ भन्नुभयो।
नासपाती टिप्न बुवा। यी यो नासपाती टिप्न रुखमा चढाएको मैले त्यसलाई।
एकैचोटि दुईटा थुच्चास्?
दुईटा देखिस्? ए तिनटा छ त।
अब यसको कुरा गरौँ। यसको रेकर्ड अरू साथीहरूभन्दा पनि अब्बल छ। जबाट जुवा मात्र नभई जबाट जाँडमा पनि राम्रो दखल छ यसको। स्वास्नीको अगाडि धेरै पटक जाँड छोड्ने कसम पनि खायो, चटक्कै छोड्यो पनि, तर 8 घन्टाको लागि मात्र।
हुँदा हुँदा दिउँसो रक्सी चढाउन थाल्यो होइन? अब
नाइट बस हो र राति मात्रै चढाउनलाई।
खेतमा कोदाली लिएर काम गर्न गएको मान्छे कोदाली खै?
कोदाली त खेतमै छोडेछु, पानी खान गएको थिएँ।
पानी खान गएको कि रक्सी खान गएको? यस्तो पनि हुन्छ? अब त अति भयो, अब त म बस्दै बस्दिनँ यो घरमा। एक बस्दिनँ, दुई बस्दिनँ, बस्दै बस्दिनँ। अब गएँ म।
पारो पारो,
दिन रातको जाँड, दिन रातको तास, हैरानै भइसकेँ म त। अब मर्न पाए पनि हुन्थ्यो। यो मान्छेसँग त म बस्दै बस्दिनँ, एक्लै बस तिमी।
ए पारो पारो पारो, पख्नु पख्नु, एक पटक माफ गर्दैन प्लिज, अबदेखि कहिले गर्दिन साँच्चै।
भाउजू, भाउजू, यी दयाको कोदाली।
खैले
100 रुपियाँ ल्याउनुहोस् न पहिला।
किन पैसा?
दयाले बन्द किराएको थियो जाँड खान भनेर।
तिमीलाई त
ओ त्यहाँ हेर त, दयाको हातमा 42वटा तास तास आउँछ हेर त्यहाँ।
कहाँ छ?
ए खेल गर्छस्? खै यस्तो तालले खेल हुन्छ?
के भन्छ यो? गर्न।
बन्दुक पड्कायो तेरो बाजेले भाग।
आज हाम्रा दुईजना साथीहरू मारिए, भोलि अरू मारिएलान्।
यसरी त हाम्रो क्रान्ति सफल हुँदैन त कमरेड।
यो वडा नम्बर 6 मा कोही सुराकी छ, पत्ता लगाएर कारबाही गर्नु पर्यो। माथिको पनि त्यही आदेश छ।
कत्रो टोलले हान्छ, खसी मार हाने हो र।
बिस्तारै बोल्न माग्ने, उसै त बाह्रमासीलाई माओवादीले यहाँ बाटे कारबाही गरिरहन्।
त्यही त, अहिले कारबाही गर्ला फेरि।
छोडिदिए त्यस्ता कुरा, कारबाही गर्ने मुटु हुनु परेन। अस्ति 4-5 जना माओवादी आएछन् है, मलाई त माग्ने माओवाद भने के रेला। मेरो पालो गायत्री मन्त्र जपाए जस्तो बाटाटट मार्क्सवाद, लेनिनवाद, माओवाद, इस्लामवाद, जिन्दाबाद भएभरको बात ठोकिदिएको। ओहो, तपाईँलाई त हामीलाई भन्दा एक दुईटा बात बढी थाहा रहेछ भनेर लुरुक्क परेर यसैबाट भए। त्यस्तो नि भनी होला त काहीँ मैले। ए यहाँ दुई तिनजना मान्छे थिए, देख्नुभयो त कामरेड तपाईँहरूले?
कमरेड तास खुवाउनुहोस् यसलाई।
ताता तास
यहाँ आइज, हान्नुहोस् कमरेड।
ठुलो कुरा गर्दो रहेछ।
आइ बाबा,
उठ उठ कमरेड, मुखमा तास कोचिदिनुहोस्।
उठ उठ उठ। ल यो तास खा खा
खा
खा तेरो बाउ
खा,
चाँडै खा खा, खुब पर्दा भात
छिटो निल निल छिटो भने
खा राम्रोसँग।
Thank you.
अझ निलेनस्?
ए साँच्ची तरकारी अचार केही छैन।
चुप,
यस्तै गर्नुपर्छ तँलाई। निल निल, ल यो पनि खा।
यो चाहिँ सत्ता हो कि क्या हो?
किन
मिठो मिठो छ त। आउई हो त रे त्यसका बाजे।
हिजो चौतारामा हाम्रो दुईजना साथीहरू मारिए, कसले मारे भन्?
मलाई धरो धर्म थाहा छैन हजुर, मलाई त दर गुलाम मिर्ची बासा बाहेक केही थाहा हुँदैन।
तँलाई के थाहा हुन्छ त भन्?
कसरी थाहा हुनु मलाई? मेरो आफ्नै स्वास्नी त कोसँग पहिलो गयो अहिलेसम्म थाहा पाउनु सके होइन कामरेड हजुर।
ठिक छ, आजदेखि यो बाह्रमासे बन्द गर्ने र हाम्रो विचार बुझ्नलाई यो किताब पढ्ने।
तिनजना आथेर मात्रै एकजना आफै सिङ्गल सिङ्गल भिडिदिन्थे।
संसारमा सबैभन्दा राम्रो विचार भनेको यो हो।
ऐ माग्ने, तँ खाँदैनस्? खा न खा।
ए कर नगर न कर नगर, यसको आज तास खाएरै पेट भरिरहेको छ कि।
खान त खाइयो, भोलि बिहान पो कस्तो आउने होला।
हँसाउँछ सालेले। अहिले दया, त्यो अन्डा दे त। ऐ किन हाँस्या?
तेरो बाजे लसुनलाई अन्डा भन्छ, उहाँ भने यत्रो चस्मा लाएको छ।
ए नडर, किन डर? यो खान आँट आउँछ।
ए किन डर लागिरह भने त त्यसका बाजे यो किताब छातीमा राखिरहेको छ।
आयो रातको भूत।
ए झ्याप्पै सुतेको। अब म ढिलो आए पनि भन्दिनँ, किनभने कहिल्यै छिटो आएको छु र। माफी पनि माग्दिनँ, कति माग्नु। तर हेर कसरी भन्नु, तर हेर पारो, हरेक श्रीमतीले लोग्ने आउँदाखेरि यसरी उता फर्केर सुत्यो भने नेपालको जनसङ्ख्या स्वाट्ट घटेर कहाँ पुग्ला?
नकरा जडिया,
के आइलायो?
सधैँ जाँड, सधैँ तास, सधैँ त्यही तिनजना साथीहरू, अरू केही चाहिँदैन। उमेर कति भयो थाहा छ?
I love you Paro.
यत्राका पारो खाना लाउन भइसक्यो यहाँ गाह्रो। कस्तो केटालाई बिहा गर्दैछौ बाउले पनि।
चिन्ता नगर पारो, म विदेश जान्छु। मेन पावरवालासँग कुरा गरिसकेको छु। पारो।
नखरा।
ए बिर्खे, के गरिरहे हँ त त्यहाँ?
देखेनौ यहाँ पढिरहने, जमिनमा बसेर पढ्यो सधैँ फेलका फेल, त्यही भएर रुख चढेर पढायो नि। यसपालि त एसएलसी पास भा।
अँ, रुखा चढेर पास हुने भइदिया भए बाँदर जति सबै डाक्टर र इन्जिनियर हुन्थे। अनि सुन, माथि 20 टकाजीका लुगा नाप्न बोला छ, म गएर हुँदैन रे, तै जानु पर्छ रे, जा है।
अब नाप्ने नै मैले हो नि बुढा, तिमीले नापेर कहाँ हुन्छ? फित्तै पुरानो भइसक्यो, नम्बर खुइलेर एउटै छैन।
आज मैले बोलाएको तँलाई, म नभएको बेला धेरै पल्ट नापिस तैँले, आज मै भएको बेला नाप्न। छोरी जा, नाप्न जा, आज अन्तिम पल्ट नाप। बुझेन यसले, च्यानाकुटी च्यानाकुटी झैँ बरु बाजा बजाउने ठेक्का पनि तैँले। अब तैँले कहिले नाप्नु पर्दैन। अब नाप्ने नपाउने सबै यसको बुढाले गर्छ। अब त के नाप्न सक्छस्?
बिहे गर्न लागेको तिमीले?
सुनेनौ अघि बुवाले के भन्नुभयो?
तिमीलाई अलिकति पनि अप्ठ्यारो लागेन?
22 वर्ष पुगिसके, के को अप्ठ्यारो। सबै कुरा त ठिकै थियो, तर दलितसँग बिहे नै त म कसरी गर्न सक्छु?
ठिक छ, गल्ती मेरै थियो। लुगा नाप्दा नाप्दै सपना पनि ठुलै सिउन थालेछु मैले।
काजी साहब नमस्कार।
तपाईँ पनि थुतुनो हेर्नु न, थुतुनो काई साहब जस्तो देखिन्छ। ऊ काई साहब त आउँदै हुनुहुन्छ।
नमस्कार।
नमस्कार।
नमस्कार। त्यही हजुरको छोरीको बिहाको कुरा। उहाँहरू अमेरिकाबाट आउनुभएको, ENRN, उहाँ चाहिँ दुला राजा।
स्वागत छ।
हस्।
जाउँ, भित्र जाउँ।
पाङ्गै हिर्काउनु जस्तो। त्यसका आँखा फुटिया हो कि आफ्नो अनुहारै यस्तो पर्या हो?
अब मैले भन्नै पर्दैन। अब छोरी मान्छेको जात एक दिन न एक दिन त बिदा गरिहाल्नु पर्छ। अब त्यसमाथि पनि यो ग्रिन कार्ड भनेपछि अमेरिकामा छोरीले सुख पाउली भन्ने आश पनि हो। अब केटाकेटीको मन मिल्यो भने हामीलाई आपत्ति नै के भएर हजुर?
त्यही त, अब हामीलाई पनि हजुरको जस्तो घरमा नाता जोड्न पाइने।
हजुर हजुर।
घर मात्र होइन, हाम्री छोरी त 32 लक्षणले युक्त छिन्। यो लमी जस्तो एक लक्षण नभए हो र।
ए तारा, छोरीलाई छिटो पठाउन
फेरि के भो? जा न जा।
जान्न म,
बुवाले बोलाइरहनु भएको छ। यस्तो राम्रो केटो, पढे लेखेको, फेरि उम्केला।
जान्न, मलाई लाज लाग्छ।
एसएलसी फेल हुँदा लाज लागेन तँलाई? गधिनी।
पास भइहाल्छु नि।
गरिस् पास, दुई दुई ताल फेल भइसकेछस्। तैँले एसएलसी पास गरुन्जेल त मैले 5 पिण्ड खाइसक्छु। जा न, के हेर्रा भन्या?
त्यो केटाले ट्वाल्ल हेऱ्यो भने त हानिदिन्छु नि फेरि म।
पहिला जा भनेको, जा।
कि कसो? यही हो मेरी छोरी सुशीला।
Beautiful.
मैले अघि नै भनिनँ, 32 लक्षण।
Hi, I mean, what's your academic qualification? I mean, your educational level.
Red label, black label.
God.
हाम्रो दादाले पोहोर दसैँमा खाइसकेको थियो। ब्लू लेबल चाहिँ चाख्स्या छैन, मेरो बेमा खाने रे।
Dad, what is this?
होइन, हजुरको छोरीले कति पढ्या हो?
अब नपढ्या भए यसरी अङ्ग्रेजी बुझ्ती त? त्यो एसएलसीमा अलिकति फेल मात्रै भएकी हो, बुझिबक्स्यो?
अघि 32 लक्षण भनिहालियो। यसो गरौँ न, अलिकति घटाएर 31.5 गरौँ न।
ल ओ एनआरएन, ओ ब्रदर, त्यही त, त्यही त।
जर्याक जुरुक उठेर हिँडे त।
ए आऊ भने। घोर बेइज्जत, घनघोर बेइज्जत। एसएलसी फेल भनेर गयो। फेल हुने त घनघोर बेइज्जत हुने हाम्रो।
बच्यो बा, झन्डै फसाएको हामीलाई। यो को आयो फेरि?
Crazy. What the hell, man? You wanna die? Everyone is crazy.
ए को यो?
What is this? Come on. Hey, hey, come on.
ल यो के हो यो?
Hey man, what is this?
म घरमा भएको भए मर्थिस्।
ए बाबु के गरे? को हौ तिमी?
म त्यही एसएलसी फेलको दाइ।
ए बाबु, त्यो नानीको दाइ? कसले भन्यो उसलाई एसएलसी फेल भनेर? ऊ त आइए पास होइन, बाबा बिए पास होइन, एमए नै पास। ल जा।
Well, not only MA, Dad, come on, PhD, I mean doctorate. तपाईँको बहिनी धेरै पढेको, धेरै पढेको सर, प्लिज।
अनि किन छोडेर आएको त त्यति धेरै पढाए भए?
ड्याड।
गल्ती भयो।
हे तेरी काई साहब, किन यसरी चिन्ता गरिबक्से? हाम्रो छोरी 2 नम्बरले फेल भएको त हो नि।
के आलु भण्डा जस्तो कुरा गर्छौ तिमी? जम्मा 3 नम्बर ल्याएकी छे यसले अङ्ग्रेजीमा, कसरी 2 नम्बरले फेल भई?
3 त ल्याएको हो नि, त्यो 3 को पछाडि 2 एउटा झुन्ड्याइदिया भए 32 हुने थियो।
ए अझ हाँस्छेस्, यसलाई भित्र जा भन।
नमस्कार काजी साहब। नमस्कार गर्न हात पनि जोड्न दिएन। ए छोड्न, ए फेरि नमस्कार गरेँ हजुर।
यहाँ किन ल्याएको यो मास्टरलाई?
मैले ल्याउला काई साहब, हाम्रो छोरी फेल भएकै होइन, फेल हुने खालको छोरी हो त्यो त। यो मास्टरले राम्रोसँग नपढाएर यस्तो भएको, त्यही भएर गाली गर्नु बोलाएको।
के पढाउँछौ हो मास्टर तिमी? मेरी छोरी दुई दुईचोटि फेल भइसकी एसएलसीमा, जम्मा 3 नम्बर ल्याएकी छे दुवैचोटि अङ्ग्रेजीमा।
रिसाएर हुन्छ त हजुर, स्कुलमा पढाउँदा यी नानी खालि झगडा मात्रै गर्छिन्, भनेकै मान्दिनन्। अब म जिओ गो हुन्छ भनेर पढाउँछु, होइन डिओ डु हुन्छ भने जिओ गु किन नहुने भनेर भन्छन्।
काई साहब, हामीबाट ठुलो गल्ती भयो, हामीले हजुरलाई चिन्न सकेनौँ काई साहब, हामीलाई माफ गरिदिनु, हामीलाई माफ गरिदिनुहोस् हजुर।
Yes, what is English? It's just a language, no problem, isn't it?
ओहो, यस्तो राम्रो बुद्धि कहाँबाट आयो अहिलेको अहिले?
बाटोमा चिप्लेर लडियो हजुर, बुद्धि त ड्याङ आइहाल्यो नि।
हजुर हजुर। ए
बाउ छोरा पिसा फेर्न गएको, लडेर गाङ्ग्र्याङ गुङ्ग्रुङ है छोरा।
त्यो डिस्को अलि डेन्जर रहेछ हजुर।
मेरो छोरा सानो काजी नरेन्द्र।
ए हजुरको त छोरी नै लागेको, छोराको त झन् के कुरा।
डिस्को।
उसो भए म के सम्झ्यौ त हजुर?
We are already ready.
But I not ready. अब म एसएलसी पास गरेपछि मात्र बिहे गर्छु।
Exactly. What a determination. I like it. So may we go now, sir? Thank you, sir. Thank you, sir.
आउनुहोस् न, आउनुहोस् ल। के भयो फेरि?
छोरा जाउँ, हिँडेर छोरा जाउँ जाउँ जाउँ।
खुरुक्क हुन्छ भने अब भइहाल्थ्यो नि। तैँले के नाटक गरे कि? यस्तो मास्टरले पढाएर पनि त कहिले एसएलसी पास हुन्छेस्?
एउटा उपाय छ काई साहब, मेरो छोरो बिएससी हो कि बीएससी केमा पास गरेर सहरमा डुकुलन्टु भएर हिँडिरहेछ। भोलि घर आउँदैछ, त्यसले अङ्ग्रेजी पनि एकदम राम्रो जानेछ, त्यसैले यो कामको जिम्मा त्यसैलाई दिने हो कि?
ल आज भने ठिक कुरा गर्यौ, ढुङ्गा खोज्दा देउता फेला पर्यो।
अब देउतै मिलेको हो भने यो ढुङ्गोको के काम? जाउँ त हजुर।
यो चाहिँ म, नाम दीप कुमार शर्मा। यो कथामा तपाईहरूले मलाई पनि पाउनुहुन्छ। मेरो कथा चाहिँ अब सुरु हुन्छ।
आई
हेलो,
यहाँ मान्छे कुरिरहेको छ, क्या
आँखा देख्दैन
ल अहिले म
के छ तेरो हालखबर?
कोही पनि
बोक्छु।
बाक्लो बाक्लो चस्मा लगाएपछि आँखा
मरेर रहन्छन्। ल हिँड जाउँ।
क्या खुसी लाग्यो भने नि मलाई।
अनि के छ तिमीहरूको हालखबर?
3 धार नै मासु हाल्यो क्या,
के हुने यस्तै त हो नि,
आरिस लाग्यो तँलाई?
मेरो सब ठिक छ। अनि त्यसको बिहा भएको छैन अहिलेसम्म पनि?
त पनि मोटा नि
कहाँबाट हुने यस्तो?
अब तास खेल्न मजा आउँछ बुझिस्।
किन?
पैसा लिएर आयो नि त दिपेले,
अब 2-4 दिन गाउँ बस्ने हो अनि जानुपर्छ।
तँसँग चाहिँ हुनु परेन पैसा।
अनि तिमीहरूको चाहिँ के छ नि?
हाम्रो के हो नु, त बिए पास, हामी भट्टीको बास।
अर्को एउटा नि छ जुवा र तास।
केही छैन खास, हिँड्यो हल्लियो ढेँडा आकाश।
अनि के गाउँमा कोही केटीले मन पराएन कि मलाई सहरबाट एउटा ल्याइदिए भए हुन्थ्यो नि।
चक्लेट हो र मोरा, के भन्छ
मलाई ओए तास ल्याइस हामीलाई एक बुक तास ल्याउनु भनेको थिइस्।
के गर्छ?
तास त ल्याएको थिएँ, तर बाटोमा यति धेरै चेकिङ, यति धेरै चेकिङ, होइन यो गाउँमा यति धेरै चेकिङ हुन थालेछ। एक ठाउँमा त मलाई रोकेर ओए यो झोलामा के छ भन्यो, मेरो पालो गोली छ भन्ने। त्यसले हतार हतार खोज्न थाले, एउटा डब्बा भेट्यो अनि ओए खोइ गोली भन्यो, मैले यही त हो नि पेट दुखाइ बेला खाने गोली भन्ने।
ल ल ल हिँड।
है जा गएर ल्याऊ त्यसलाई।
हिँड। कहाँ लाला मलाई?
अलि धेरै नै पढेछौ, घर हिँड त, सल्लाह गर्नु पऱ्यो तिमीसँग।
हजुर। सल्लाह मोटरसाइकलमै गर्नुपर्ने?
कति गरेर तिमी नगर, चुप बस। ए समात त्यसलाई।
के आइलाग्यो यो?
नाम के रे बाबु तिम्रो?
हजुर दीप। यिनीहरूले मलाई अपहरण शैलीमा उठाएर ल्याए बा।
मैले नै उठाउन लागेको मरा।
तपाईँ पनि माओवादीमा गइसक्यो हो र भने?
चुप लाग सिल्ली। उहाँ काई साहबको छोरी अङ्ग्रेजीमा जहिले पनि फेल, जहिले पनि फेल। त्यही भएर तैँले अङ्ग्रेजी एकदम राम्रोसँग पढाउँछस् भनेर भनिसकेको छु।
दीप, ल यो घरलाई उज्यालो बनाइदेऊ। यस्तरी अङ्ग्रेजी पढाऊ, यस्तरी अङ्ग्रेजी पढाऊ कि मेरो छोरीको अङ्ग्रेजी सुनेर अमेरिकाका मान्छेहरू ठाउँको ठाउँै बेहोस हुन्।
तर मलाई पढाउनै आउँदैन।
अनि काठमाडौँ के हेर्न गएको त? गोरु बेच्न गएको?
को गोरु बा यो? बा मलाई 7 दिनमा काठमाडौँ जानु छ।
ए हो, यहाँ त, यहाँ टाउको निहुरा त।
हजुर?
टाउको निहुरा भने।
ल
ए जा काठमाडौँ, खुरुक्क पढाउन थाल्ने। यहाँ मेरो जागिरको सवाल छ, तैँले पढाउने विद्यार्थी माथि झ्यालमा हेर त।
म यहाँ छु। ओ मास्टर, टाइट खेल्न कि पढाउन?
हेलो, सुरु गरौँ। एउटा बुक देऊ। कोर्स बुक देऊ।
ए
ओके, तिमीलाई बेसिक इङ्ग्लिस त थाहा होला नि?
अँ, किन थाहा नहुनु, बेसीमा त हाम्रो घर पनि छ, जग्गा पनि छ। म इङ्ग्लिस बोलौँ? You handsome is.
के हुँदैछ तिमीहरूको यहाँ? ए दीप, पढाउनु सुरु गरिस्?
ओ मास्टर, जिस्किन कि पढाउन? गफ मात्र गर्छ।
सुन मास्टर, आफ्नो बारेमा, आफ्नो बाउको जागिरको बारेमा राम्रोसँग सोचेर बुझेर पढाउनु, बुझिस्?
कस्तो लाग्यो त?
अनुहार सोबर, बुद्धि गोबर।
बाबु, काजीको छोरीको रिस यता नदेखा, यहाँ हामीलाई आफ्नै टेन्सन छ।
त्यही त। ओइ राम्रोसँग हेर त्यहाँ आउलान्।
अनि के कोसिस गरिरहेको छु, ढुक्काले खेल न त्यहाँ।
होइन, यी माओवादीले पनि कति तनाव दिएका भने तास खेल्न समेत दिएनन्।
ओइ आयो आयो, आइमाईहरू आएका।
साले गोरु, तँलाई माओवादीहरू राखेको कि आइमाईहरू राखेको?
तास खेलिरहने होइन? खै आज पख म बाउको बिहा देखाउँछु।
घरको पारा नदेखेर पारो।
ए तेरो स्वास्नी पहिलो गएर पुगेन, अब म पनि पहिलो जानु पर्यो होइन?
पहिलो उभिएर के पहिलो जान्छौ? आइया मरी बाबा।
पख अब तिमी मेरो हातमा
ए यो त यता पो छुटेछ, तँलाई बच्चिया।
घरको पारा नदेखा भन्छु।
के घरको पारा?
तँ चाहिँ के हेरिरहेको त्यहाँ फिल्म हेरे जस्तो? ए पारो, त्यो दिपलाई पनि कुट्टा, दिपलाई।
उहाँलाई किन कुट्ने? उहाँले खबर गरेर त हामी आएको।
अझ भाग्छस्? अझ बोकाएर छोड्छु। पोख यो झोडेलाई।
ल, best of luck.
Thank you.
Florence Nightingale was born
In Italy in 1820, she wanted to become nurse. Her father wanted her to marry. In 1851, she became nurse. Bye. Sir, you are handsome. Bye.
Love story? Why तिम्रो love story?